आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि यो चाहिँ हो क्रिसमस। हैन, तपाईँ र मेरो लागि आजभन्दा 2000 वर्ष अगाडि हैन प्रभु येशू ख्रीष्ट यस संसारमा मानिस भएर आउनु भएको दिनलाई चाहिँ हामी क्रिसमस भनेर भन्छौँ। अनि परमेश्वर चाहिँ किन मानिस बन्नु आवश्यक पर्यो त भन्दाखेरि तपाईँले यूहन्ना 3 अध्यायको 16 पदमा बाइबलमा हेर्नुहुन्छ भने यो लेखिएको छ कि परमेश्वरले सारा संसारका सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। सबै मानिसहरूलाई, किन भन्दाखेरि सबै मानिसहरूलाई परमेश्वरले सृष्टि गर्नुभएको हो। हामी बाइबलमा हेर्छौँ भने परमेश्वरले मानिसलाई किन सृष्टि गर्नुभयो, किन बनाउनु भयो, अनि त्यसमा धेरैवटा उद्देश्यहरू छन्। त्यसमध्ये एउटा उद्देश्य चाहिँ के छ भन्दाखेरि हैन परमेश्वरसँग सङ्गति गर्नको निम्ति। हैन परमेश्वरले हामी मानव जातिलाई किन सृष्टि गर्नुभयो भन्दाखेरि कि उहाँसँग सङ्गति गर्नको निम्ति। तर समस्या चाहिँ के आयो भन्दाखेरि मानिसले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, अनि उल्लङ्घन गरेको बापत चाहिँ हैन संसारमा चाहिँ पापको प्रवेश गर्यो, पापले प्रवेश गर्यो। र आज जो पनि मानिस भएर यो संसारमा कोही मानिस जन्मिन्छ भने बाइबलले भन्छ ऊ चाहिँ पापी जन्मिन्छ। किन भन्दाखेरि यूहन्ना रोमी 3 अध्यायको 10 पद अनि 23 पदमा हामी हेर्छौँ भने सबै मानिसहरू चाहिँ पापी छ। न पाप नगर्ने मान्छे कोही छैन, हैन झुटो नबोल्ने, नरिसाउने, हैन लोभ नगर्ने, लालच नगर्ने, हैन झगडा नगर्ने, हैन कोही पनि मानिस छैनन्। कारण किन भन्दाखेरि बाइबलले भन्छ हामी सबै मानिसहरू चाहिँ पापी छौँ। अनि यो पापको कारण बाइबलले यो पनि भन्छ कि हामी सबै मानिसहरू चाहिँ नरक गइरहेका हुनेछौँ, हैन पापको कारणले गर्दाखेरि। अनि यो पापको नतिजा चाहिँ बाइबलले भन्छ मृत्यु हो, हामी नरक जानु परेको थियो। तर परमेश्वरले चाहिँ यूहन्ना 3 अध्यायको 16 पदमा भन्नुहुन्छ कि कोही पनि नष्ट भएको उहाँले चाहनुहुन्न, सबैले अनन्त जीवन पाओस्, सबैले मुक्ति पाओस्, हैन सबैजना चाहिँ स्वर्ग जाउन् भन्ने चाहनुहुन्छ। तर समस्या चाहिँ के छ भन्दाखेरि पाप चाहिँ छ। अनि यो पापको कारणले हामी परमेश्वरदेखि टाढिएका छौँ, यो पापको कारणले हामी परमेश्वरदेखि अलग भएका छौँ। अनि त्यही भएको कारणले गर्दाखेरि मानिसले आफैलाई आफैलाई यो पापबाट मुक्त गर्न सकेन, मानिसले आफैले आफैलाई यो पापबाट बचाउन सकेन, मानिसले यो पापको कारणले गर्दाखेरि परमेश्वरसँग सङ्गति गर्न सकेन, सम्बन्ध स्थापित गर्न सकेन। त्यही भएको कारणले गर्दाखेरि कि परमेश्वरले एउटा अनन्त योजना बनाउनुहुन्छ। अनि त्यो अनन्त योजना चाहिँ के हो भन्दाखेरि कि प्रभु येशू ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा हैन सम्पूर्ण मानिसको पापको ज्याला तिर्नको निम्ति, सम्पूर्ण मानिसलाई हैन पापबाट छुटकारा दिन, पापबाट मुक्ति दिनको निम्ति उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि हैन यस संसारमा आउनुभएको थियो, जसलाई चाहिँ हामी क्रिसमस भनेर भन्छौँ। अनि यहाँनिर स्वर्गदूतले यही कुरा भन्छ कि म तिमीहरूलाई आज एउटा बडो आनन्दको सुसमाचार सुनाउँछु कि तिमीहरूको निम्ति चाहिँ एकजना मुक्तिदाताको चाहिँ जन्म भएको छ, जो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हैन येशू ख्रीष्ट मात्रै हैन सबै मानिसहरूको निम्ति पाप क्षमा अथवा मुक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। र यदि कसैले, त्यही भएर यदि कसैले हैन यो कुरालाई हामी बुझ्छौँ अनि यो कुरालाई हामी विश्वास गर्छौँ भने अनि साँच्चीकै हामी मानिसहरूले चाहिँ हाम्रो पाप क्षमा पाउँछौँ, हामीले मुक्ति पाउँछौँ र हामी चाहिँ परमेश्वरसँग जुन पापको कारणले हाम्रो सम्बन्ध टुटेको थियो, सङ्गति टुटेको थियो, अब त्यो फेरि पुनर्स्थापित हुन्छ। हामी परमेश्वरसँग अनि हामी मिलापमा ल्याइन्छौँ र परमेश्वरले यही कुरा चाहनुहुन्छ कि हामी चाहिँ सधैँभरि उहाँको महिमा गरेर जिएको, उहाँको निम्ति जिएको र हामी चाहिँ सधैँभरि स्वर्गमा रहेको। त्यसकारण क्रिसमस भनेको यही हो हैन। तपाईँको निम्ति क्रिसमस चाहिँ एउटा अवसर हो, एउटा चाहिँ मौका हो कि तपाईँले चाहिँ येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्ने। साँच्चीकै तपाईँले यो कुरालाई बुझ्नुहुन्छ अनि त्यसलाई हृदयमा स्वीकार गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ भने बाइबलले भन्छ तपाईँ चाहिँ अहिले नै परमेश्वरको सन्तान हुनुहुनेछ। अनि तपाईँले यो संसारलाई छोडेर गए तापनि तपाईँ चाहिँ स्वर्ग जानुहुनेछ। त्यही भएर आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा मानिस भएर आउनुभयो, जसलाई चाहिँ हामी क्रिसमस भनेर भन्छौँ। हुन्छ, आमेन। जय मसीह।
हुन्छ, हामी ताली बजाउँदैन एकचोटि उहाँको लागि। होइन, साँच्चै नै कतिपय समयहरूमा हामीलाई क्रिसमस के हो भन्ने कुरा हामीलाई थाहा हुँदैन होइन। कतिपयको निम्ति एउटा ट्री हुनसक्छ क्रिसमस, कतिको निम्ति स्टार हुनसक्छ, कतिको निम्ति बिदा हुनसक्छ होइन। तर वास्तविक क्रिसमस भनेको के हो त भन्दाखेरि साँच्चै नै परमेश्वर चाहिँ मानिस भएर संसारमा आउनुभएको दिन चाहिँ क्रिसमस हो होइन। विशेष उद्देश्य लिएर आउनुभयो हो, थुप्रै उद्देश्यहरू छ, शान्ति दिनको निम्ति आउनुभयो, तर महत्त्वपूर्ण एउटा उद्देश्य के छ भन्दाखेरि उहाँले हामीलाई मुक्ति दिनको निम्ति संसारमा आउनुभयो। अनि यो चाहिँ क्रिसमस हो। साँच्चै नै अद्भुत सन्देशको लागि पास्टर सन्तोषलाई धन्यवाद। अब हामी एउटा बाल सङ्गतिको नानीहरूबाट हामी एउटा डान्सलाई हामी हेर्नेछौँ। अनि यो डान्सलाई हेरेर हामी मनोरञ्जन पनि गर्नेछौँ होइन। त्यस पछाडि हामी फेरि पनि परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। त्यसको लागि हामी सबैजना तयारी हुनेछौँ।
ग्लोरिया आऊ यता अगाडि।
हुन्छ, यस समय हामी एउटा स्पेसल एउटा गीतलाई हामी सुन्नेछौँ। पास्टर मदन यहाँ हुनुहुन्छ, हामी एउटा गीत उहाँबाट हामी सुन्नेछौँ। ताली बजाउनेछौँ उहाँको लागि।
येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार। येशूको नाम छ सारा संसारमा सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। आत्मा बचाउन मुक्ति दिन येशू भए बलिदान। स्वर्गको मुनि मान्छेको बीचमा अरू कुनै नामै छैन। स्वर्गको मुनि मान्छेको बीचमा अरू कुनै नामै छैन। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाम मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार।
हुन्छ, हामी बाल सङ्गीतको नानीलाई समय दिनेछौँ। उहाँले हामीलाई नृत्यलाई प्रस्तुत गर्नुहुनेछ। उहाँहरूको निम्ति हामी फेरि पनि ताली बजाइदिन सक्छौँ।
निलो आकाश होइन?
तिनैजनाले पहिलोचोटि नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ।
ताली बजाएर उत्साह दिन सक्नुहुन्छ।
म पनि बाहिर गइरहेको छु त।
कम्मरसम्म होइन, घुँडासम्म होइन, कम्मरसम्म होइन, चुर्लुम्मै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा, चुर्लुम्मै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा। झै होइन, भँगेरी झै होइन, सिल जस्तै उड्न चाहन्छु येशूको प्रेमको सागरमा, सिल जस्तै उड्न चाहन्छु येशूको प्रेमको सागरमा। भँगेरी झै होइन, जुरेली झै होइन, भँगेरी झै होइन, चुर्लुम उड्न चाहन्छु येशूको प्रेमको सागरमा।
हुन्छ, हामी ताली बजाइदिनेछौँ उहाँहरूको लागि। एकदमै उत्कृष्ट नृत्यको निम्ति बाल साहित्यको नानीहरूलाई धन्यवाद र सिकाउने शिक्षकहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रभुले आशिष गर्नुभएको छ। हुन्छ, हामी यसै गरी अब फेरि पनि परमेश्वरको वचन हामी सुन्नेछौँ, क्रिसमसको सन्देशलाई। हाम्रो माझमा केराबारीबाट पास्टर सरबहादुरज्यू हुनुहुन्छ। हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह। हामी लगातार क्रिसमस सन्देशहरू सुन्दैछौँ र हामी उत्साहित छौँ कि क्रिसमस सन्देश के हो त। वास्तवमा क्रिसमस भनेको के हो? हामी योभन्दा अगाडि दमकमा, पथरीको विभिन्न ठाउँहरूमा क्रिसमस सन्देश हामी सुनिसकेका छौँ, तर पनि आज फेरि यहाँ भेला भएको छौँ। वास्तवमा क्रिसमस भनेको के हो भन्ने बारेमा हामीले स्पष्टसँग हाम्रो पास्टर सन्तोषबाट पनि सुनिसकेका छौँ। वास्तवमा येशू ख्रिस्ट चाहिँ मानव स्वरूपमा लिएर आउनुभएको छ। मानव स्वरूप लिएर उहाँ चाहिँ मानवतामा आउनुभएको छ। यूहन्ना 1:14 हामी देख्न सक्छौँ अनुग्रह र सत्यता। येशू ख्रिस्ट मानव शरीर लिएर आउनुभयो। वास्तवमा मानव शरीर लिएर आउनुको कारण के हो त भन्दाखेरि हामीले बुझ्नुपर्ने सन्देश यो हो कि वास्तवमा मानव स्वरूप लिएर परमेश्वर भएर पनि मानव स्वरूप लिएर किन आउनुभयो त येशू ख्रिस्ट? ताकि सम्पूर्ण परमेश्वरले बनाउनु भएका मानिसहरू आफ्नै स्वरूपमा आफ्नै समानतामा परमेश्वरले बनाउनु भएको थियो। तर त्यही मानिसलाई परमेश्वरले अनुग्रह गर्नुभयो, प्रेम गर्नुभयो, ताकि परमेश्वरको स्वरूपमा बनेको मानिस, परमेश्वरको समानतामा बनेको मानिसलाई परमेश्वरले त्यसलाई चाचुत पारेर फालेर अर्को मानिस पनि बनाउन सक्नुहुन्थ्यो, तर पनि परमेश्वरले त्यो गर्नु भएन। परमेश्वरको अगापे प्रेम गर्नुभयो। परमेश्वरको अगापे प्रेम गरेर आफ्नो एकमात्र पुत्रलाई यस संसारमा दिने निर्णय गर्नुभयो। जो पुत्र चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, उहाँ परमेश्वरको त्रिएकत्व परमेश्वरको दोस्रो व्यक्तित्व हुनुहुन्छ। उहाँले सम्पूर्ण पापी मानिसको पापलाई लिएर उहाँले क्रुसमा बहुमूल्य रगत बगाउनु भयो, निष्कोट पवित्र रगत बगाउनु भयो। कारण उहाँको निम्ति होइन, कारण तपाईँ र मेरो पापको कारण, तपाईँ र मेरो अपराधको कारण, तपाईँ र मेरो अधर्मको कारण उहाँले कलवरी क्रुसमा पहिलो पत्रुस 1:18 पिता पुर्खाबाट आएका व्यर्थका थोकहरूद्वारा होइन, तर उहाँको बहुमूल्य रगत बगाएर उहाँले त्यो रगतद्वारा मानिसको पापलाई लिएर कलवरी क्रुसमा बहुमूल्य रगत बगाउनु भयो। आज त्यो रगतद्वारा तपाईँ र मेरो पाप क्षमा हुन्छ, तपाईँ र मेरो अधर्म क्षमा हुन्छ। त्यसकारण यूहन्ना 5:24 पदमा बताइएको छ कि परमेश्वरले उहाँलाई पठाउनु भयो, जसले परमेश्वरको कुरा सुन्छ र विश्वास गर्छ त्यसमा परमेश्वरको क्रोध रहँदैन, परमेश्वरले त्यसलाई विजयमा निल्दिनुहुन्छ। त्यसकारण येशू ख्रिस्टले त्यो विजयमा निल्दिनु, मृत्यु त्यसमाथि हुँदैन। त्यसकारण येशू ख्रिस्टले कलवरी क्रुसमा सिद्ध्याएको कार्यलाई जो कोहीले विश्वास गर्छ भने अब त्यसले अनन्त जीवन पाउँछ, त्यसले मृत्युबाट जीवनमा सरेको हुन्छ। त्यसकारण आज शरीर छँदै येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनी जो कोहीले विश्वास गर्छ भने अनि आफ्नो मनले स्वीकार गर्छ भने अब परमेश्वर र मानिसको बीचमा येशू ख्रिस्टद्वारा मिलापमा ल्याउनुहुन्छ, मिलापकोमा ल्याउनुहुन्छ। त्यसकारण येशू ख्रिस्टद्वारा परमेश्वरले मानिस जातिको पापलाई मिलापद्वारा हेर्नुहुन्छ। त्यसकारण येशू ख्रिस्ट परमेश्वरले येशू ख्रिस्टद्वारा अब मानिस जातिलाई हेर्नुहुन्छ। त्यसकारण येशू ख्रिस्टमा पाप क्षमा छ, येशू ख्रिस्टमा अनन्त जीवन छ, येशू ख्रिस्टमा बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ, उहाँमा जीवन छ। त्यसकारण हाम्रो शरीर सधैँ येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनी विश्वास गर्यौँ भने तपाईँ र मैले अनन्त स्वर्गमा बास हुनेछ, हामी अनन्त नागरिक हुनेछौँ, अनन्त जीवन प्राप्त गर्नेछौँ। त्यसकारण येशू ख्रिस्टमा पाप क्षमा छ, येशू ख्रिस्टमा उद्धार छ, येशू ख्रिस्टमा अनन्त जीवन छ, येशू ख्रिस्टमा स्वर्गीय नागरिक छ। त्यसकारण जीवन छँदै, हाम्रो शरीर छँदै येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनी विश्वास गर्यौँ भने हामीले अनन्त जीवन पाउनेछौँ, हामी अनन्त राज्यमा जानेछौँ। त्यसकारण त्यो अनन्त राज्य यस्तो हो कि त्यो अनन्त राज्यमा सधैँ शान्ति हुनेछ, सधैँ आनन्द हुनेछ, सधैँ हामी परमेश्वरसँग रहनेछौँ। त्यसकारण इमानुएल परमेश्वर हामीसित हुनुहुनेछ। त्यसकारण हामीले येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनी हामीले चिन्यौँ र नचिन्नेहरूलाई तपाईँहरूलाई यो सुसन्देश शुभ खबर म बताउँछु कि तपाईँहरू पनि हामी जस्तै शुभ परमेश्वर इमानुएल परमेश्वरलाई विश्वास गर्नुहोस्, अनन्त जीवन लिनुहोस्। सधैँ हामीसित परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। हुन्छ, thank you.
हुन्छ।
हाम्रो पास्टरज्यूलाई धेरै धेरै धन्यवाद। हामी ताली बजाउन उहाँको निम्ति। अनि साँच्चै नै येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि मानव अवतार लिएर संसारमा आउनुभयो। उहाँ चाहिँ 100% परमेश्वर र 100% उहाँ मानिस पनि हुनुहुन्थ्यो। अनि मानिस भएर संसारमा आउनुको चाहिँ एउटा विशेष उद्देश्य छ, होइन? उहाँ मानिस भएर संसारमा आउनु नै पर्ने थियो। अनि यही शरीरमा, हामी जस्तै यो शरीरमा उहाँले सम्पूर्ण मानिसहरूको सम्पूर्ण भूत भविष्य र वर्तमानको पाप बोकेर र निष्कोट थुमाको रूपमा उहाँ चाहिँ त्यो क्रुसमा बलिदान हुनुभयो। अनि उहाँको त्यो पवित्र रगतले चाहिँ सम्पूर्ण मानिसहरूको पाप क्षमा भएको छ, धोइएको छ, होइन? त्यसकारण जस कसैले पनि आज येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा विश्वास गर्छ भने उसले चाहिँ जीवनलाई पाउँदछ, उसले स्वर्गलाई भेटाउँदछ। अनि यो सन्देशको लागि परमेश्वरलाई महिमा होस्। हुन्छ, हामी एउटा विशेष एउटा स्पेसल सङलाई हामी सुन्नेछौँ यो समय। हाम्रो सुमन भाइ यहाँ हुनुहुन्छ, एउटा क्रिसमसको गीतलाई हामी सुन्नेछौँ। त्यसपछि अझै पनि हाम्रो केही कार्यक्रमको तालिकाहरू छ, अनि त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। एउटा सङलाई हामी सुन्नेछौँ।
चेक। बेथलेहेम गाउँमा कान्छी, बेथलेहेम गाउँमा येशूको जन्म भयो निला है गाईको गोठैमा। बेथलेहेम गाउँमा कान्छी, बेथलेहेम गाउँमा येशूको जन्म भयो निला है गाईको गोठैमा। पूर्वमा तारा चम्किन लाग्यो येशूको जन्ममा, राजाहरूका राजा जन्मे दाउदको सहरमा। ज्योतिषीहरू छक्क परे नि बेथलेहेम गाउँमा, राजाहरूका राजा जन्मे दाउदको सहरमा। बेथलेहेम गाउँमा कान्छी, बेथलेहेम गाउँमा येशूको जन्म भनिला है गाईको गोठैमा। येशूको जन्म भनिला है गाईको गोठैमा। येशूको जन्म भनिला है गाईको गोठैमा।
हुन्छ, अब हामीसँग धेरै कार्यक्रमहरू छैन, लगभग लगभग हामी अन्तिम अन्तिम आमा आइसकेका छौँ। अब हामीसँग परमेश्वरको वचन सुन्ने समय भएको छ। मलाई लाग्छ तपाईँहरू अत्यन्तै उत्तेजित हुनुहुन्छ, आमेन, वचन सुन्नका लागि। अनि यदि यो समय पहिलोचोटि यदि हाम्रो चर्चमा आउनुभएको छ भने पनि तपाईँहरूले वचन सुनेर तपाईँले क्रिसमस के हो र सृष्टिकर्ता को हुनुहुन्छ भन्ने कुरोहरूलाई चाहिँ थाहा पाउन सक्नुहुनेछ। अनि हाम्रो माझमा पास्टर गणेश हुनुहुन्छ वचनको निम्ति। त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ वचनको लागि। आउनुहोस्, हामी प्रार्थना गरेर वचनमा हामी जानेछौँ र वचनको निम्ति प्रार्थना हाम्रो पास्टर मनोज हुनुहुन्छ, उहाँले यो प्रार्थनाको अगुवाई गरिदिनु हुनेछ।
जय मसीह यहाँहरू सबैलाई
जय मसीह।
मेरी क्रिसमस, क्रिसमसको एकदम शुभकामना छ। हुन्छ, आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जीवित हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ अनि तपाईँ यही समयमा तपाईँको जन्म भएको थियो। साँच्चै प्रभु, तपाईँले सम्पूर्ण मानव जातिको पापको क्षमाका निम्ति तपाईँ यो संसारमा आउनुभयो मुक्तिदाता बनेर। साँच्चै प्रभु, आजको त्यही मुक्तिदाताको सन्देश सुन्नका निम्ति यहाँ जतिजना बेला आउनुभएको छ, साँच्चै प्रभु प्रत्येकको हृदयका ती कानहरूलाई खुल्ला बनाइदिनु भएको होस्। साँच्चैकै तपाईँको त्यो वचनको गहिराई र त्यो सत्यतालाई उहाँहरूले बुझ्न सक्नुभएको होस्। र साँच्चै प्रभु तपाईँलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्ने त्यो हृदय खुल्ला बनाइदिनु भएको होस्। धन्यवाद। जुन वचन लिएर आफ्नो दास आउँदै हुनुहुन्छ उहाँको साथमा पनि हुनुहोस् र हामी प्रत्येकले त्यो वचनको गहिराई र सत्यता बुझेर तपाईँको महिमा गर्न सकौँ। धन्यवाद। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, हामी पास्टर गणेशलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हुन्छ, पास्टर गणेश आउनुभन्दा अगाडि हामी बाइबलको केही खण्डलाई पढ्नेछौँ। मत्ती 1 अध्यायको 18 देखि 25 सम्म म पढिदिनेछु, हजुरहरूले सुन्न सक्नुहुनेछ। यहाँ यस्तो लेखिएको छ, अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरू सँगै बस्नुभन्दा पहिल्यै उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। तर उनका पति युसुफले धर्मी मानिस भएका हुनाले र जनताको सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। तर जब तिनले यी कुराहरूको विषयमा सोचिरहेका थिए, तब हेर, सपनामा प्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा परे, युसुफ, दाउदका छोरा, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराउ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। अनि उनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पुरा होस् भनेर यो सब भएको थियो। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्, अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित। तब युसुफले निन्द्राबाट बिउजेर प्रभुका दूतले तिनले आज्ञा दिए मुताबिक गरे र आफ्नी पत्नीलाई आफू कहाँ ल्याए। अनि जबसम्म उनले आफ्ना जेठा छोरालाई जन्माइनन् तबसम्म तिनले उनीसँग सहवास गरेनन्। अनि तिनले उहाँको नाम येशू राखे। हुन्छ, सुनिदिनु भएको निम्ति धन्यवाद। हामी वचनको निम्ति छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ विशेष यो समयको लागि। प्रभु, आज जुन वचन तपाईँको दास छोराले बोल्दै हुनुहुन्छ, साँच्चै नै उहाँलाई अभिषेक गर्नुहोस् र हामी यहाँ जतिजना छौँ हामी सुन्ने प्रत्येकलाई पनि हजुरले अभिषेक गर्नुहोस्। धन्यवाद छ हजुरको अगुवाईको निम्ति, सहायता गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी वचनलाई सुन्नेछौँ। त्योभन्दा अगाडि हजुरहरू वचनको समयमा भित्र बाहिर नहिँडिदिनु होला र जति सक्दो वचनलाई ध्यान दिएर शान्त रहेर हामी सुन्नेछौँ। हुन्छ, यो समय हामी पास्टर गणेशलाई स्वागत गर्नेछौँ।
हुन्छ, धन्यवाद छ तपाईहरुलाई, स्वागत छ यहाँ छेउ आउनुभएको निम्ति। अनि कतिजना विश्वासी हुनुहुन्छ, सायद कतिजनाले क्रिसमसको निम्तोलाई स्वीकार गरेर यस ठाउँमा आउनुभएको छ। तपाई अद्भुत ठाउँमा हुनुहुन्छ अनि यो चाहिँ आफैमा अद्भुत कुरा छ। दुई तीनवटा कुराहरू म तपाईहरुलाई बताउने छु क्रिसमसको विषयमा, येशू ख्रीष्टको विषयमा। येशू ख्रीष्ट जन्मनु भएको दिनलाई चाहिँ क्रिसमस भनिन्छ। अनि येशू ख्रीष्ट को हुनुहुन्छ, अनि येशू ख्रीष्ट को हुनुहुन्छ हैन, जसको विषयमा तपाईँ र हामीले जान्न जरुरी छ। अनि येशू ख्रीष्टले के त्यस्तो गर्नुभयो हैन, जुन तपाईँलाई हामीले थाहा पाउन जरुरी छ। अनि येशू ख्रीष्टमा के छ, येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टले के गर्नुभयो र येशू ख्रीष्टमा के छ, अनि यो तीनवटा कुरा चाहिँ तपाईँ हामी प्रत्येकले जान्न जरुरी छ। अनि यो संसारमा हामी छौँ अनि यो जानेनौँ भने हामी एक दिन मर्नै पर्छ, अनि मरेपछि के हुन्छ हैन, अनि त्यो कुरा चाहिँ हामी यहाँ छेउ बुझ्नेछौँ। ओके, अब यहाँ छेउ चाहिँ पहिला स्वर्गदूत मरियम कहाँ देखा पर्दछन् र मरियमलाई भन्दछन् कि तिमी कन्या छेउ तर तिमीले एउटा पुत्र जन्माउने छेउ। अनि त्यसपछि कन्या मरियमले त्यो कुरालाई विश्वास गर्दिनन्, भने उनले त्यसमा विश्वास गर्न एक हिसाबले आनाकानी गर्छन्। कारण किन, मेरो मग्नी चाहिँ योसेफसँग भएको छ र म योसेफलाई धोका दिन चाहन्न। अनि तर तपाईँ भन्नुहुन्छ हैन, स्वर्गदूत तपाईँ भन्नुहुन्छ कि म गर्भवती हुनेछु, कारण म कुनै पुरुषलाई जान्दै जान्दिनँ। तर त्यसपछि स्वर्गदूतले भन्छन् हैन, तिमी परमप्रभुको सामर्थ्यको छाया तिम्रो कोखमाथि पर्नेछ र जो जन्मनु हुनेछ उहाँ चाहिँ पवित्र कहलाइनु हुनेछ हैन, परमेश्वर मानिस बन्नु भएको हो, त्यही भएर यो पवित्र गर्भधारण हुन आवश्यक छ, त्यही भएर तिमी चाहिँ चुनिएकी छौ। त्यसपछि मरियमले भन्छन् हैन, तपाईँको दासीलाई तपाईँले भने जस्तै होस्। अनि त्यसपछि मरियमको मग्नी चाहिँ योसेफसँग भएको थियो। अनि उनी योसेफ कहाँ जान्छन् र भन्छन्, स्वर्गदूत म कहाँ देखा परे, अनि त्यसपछि स्वर्गदूतले मलाई भने कि मेरो गर्भमा चाहिँ एउटा पवित्र गर्भधारण भएको छ, अनि परमेश्वर मानव रूप धारण गर्दै हुनुहुन्छ, मसीह आउँदै हुनुहुन्छ, परमेश्वर स्वयं मानव रूप धारण गरेर यस संसारमा आउँदै हुनुहुन्छ, अनि उहाँ चाहिँ मेरो कोखमा हुनुहुन्छ। त्यसपछि योसेफले पनि त्यो कुरालाई विश्वास गर्दैन, अनि कसैले पनि विश्वास गर्दैन कन्या चाहिँ गर्भवती हुन्छ भनेर, र हुँदैन पनि। तर एउटै मात्र घटना अनि यो संसारमा भएको थियो, सिङ्गो मानव इतिहासमा एउटै मात्र घटना, त्यो पनि तपाईँ र हामीले थाहा पाउन सकौँ कि परमेश्वर मानव रूप धारण गरेर आउनु भएको हो भनेर। अनि एउटा विशेष चिन्ह चाहिँ तपाईँ र हामीलाई दियो, त्यो चाहिँ यो हो कि कन्या गर्भधारण। अनि यो इतिहासमा कहिले नभएको र कहिले नहुने एकमात्र घटना परमेश्वर स्वयं मानव रूप धारण गरेर आउँदाखेरि यस संसारमा भयो। अनि त्यसपछि योसेफले सोच्दैछन्, कि अब अवश्य पनि कसरी कन्या गर्भधारण हुन सक्छ, अनि यो मरियमको चाहिँ मसँग मग्नी भएको छ, अनि त्यसपछि उनीको पेटमा चाहिँ बच्चा छ, अनि त्यो बच्चा चाहिँ मेरो होइन, त्यसको मतलब मरियमले मलाई धोका दिइन्। उनले यो सोच्दै गर्दाखेरि चाहिँ सपनामा स्वर्गदूत आउँछन् र उनले भन्छन् कि विशेष गरेर 20 पदमा, तर जब तिमीले यी कुराहरूका विषयमा सोचिरहेका थिए तब हेर, सपनामा प्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा परे, योसेफ दाउदका छोरा, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ। यदि स्वर्गदूत चाहिँ सपनामा योसेफको नआउनु भएको, नआएका भए चाहिँ योसेफले त्यो दिन मरियमलाई छाडिदिने थिए। अनि यदि त्यसो भएको भए चाहिँ मरियम चाहिँ एउटा लज्जाको पात्र बन्ने थिइन् र व्यवस्था अनुसार चाहिँ उनलाई ढुङ्गाले हानेर मार्नुपर्ने थियो। तर याद गरौँ हैन, स्वर्गको परमेश्वरको योजनामा चाहिँ योसेफ र मरियम छन्। अनि योसेफको सपनामा स्वर्गदूत आउँछन् र उनले भन्छन्, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उहाँ उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। अनि उनले पुत्र जन्माउने छिन् र तिनले उहाँको नाम येशू राख्नु, किनकि उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापबाट मुक्त गर्नुहुनेछ। भनेपछि योसेफलाई यो चाहिँ परमेश्वरबाट नै भएको हो भन्ने कुरा पत्याउने बनाउनको निम्ति, मनाउनको निम्ति चाहिँ यहाँ चाहिँ स्वर्गदूतले विशेष गरेर दुई तीनवटा कुराहरू भन्छन्। पहिलो कुरा चाहिँ मरियमको कोखमा चाहिँ छोरा नै छ, पुत्र नै छ भनेर भनिन्छ। अनि अब अहिलेको समयमा पो हैन अल्ट्रासाउन्ड छ, भिडियो एक्सरे छ, अनि हामी थाहा पाउँ, अहिले त भन्दैन, कारण किन धेरै मानिसहरूको अन्धविश्वास यो छ कि छोरै चाहिन्छ भन्ने, त्यो चाहिँ अन्धविश्वास हो। अनि छोरै चाहिन्छ, अनि स्वर्ग जान चाहिँ छोरै चाहिन्छ, होइन, स्वर्ग जानको निम्ति येशू ख्रीष्ट चाहिन्छ, येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। अनि त्यही भएर अहिले त भन्दैनन् छोरा छ कि छोरी छ कोखमा भनेर, तर त्यतिखेरको समयमा कुनै पनि उपाय थिएन। अनि त्यहाँ चाहिँ केही अन्धविश्वासहरू थियो, छोरा छ कि छोरी छ भनेर थाहा पाउनको निम्ति। तर यहाँ चाहिँ स्वर्गदूतले ठ्याक्कै बताइदिन्छन् कि एउटा पुत्र छ, एउटा पुत्र छ। होइन, यहाँ छेउ उता गएर हामी हेर्छौँ भने विशेष गरेर मरियमलाई पनि भनिएको थियो कि तिमी गर्भवती हुनेछौ र तिमीले एउटा छोरो जन्माउनेछौ। अनि यहाँ छेउ योसेफलाई पनि भनिन्छ कि छोरा नै छ, अनि एउटा पुत्र। भविष्यवक्ता यशैयाले भने अनुसार मरियमको कोखमा चाहिँ एउटा पवित्र गर्भधारण भएको छ र उनको कोखभित्र चाहिँ एउटा पुत्र छ अनि एउटा छोरा छ, त्यो एउटा चिन्हको रूपमा दिएको थियो। अनि उनले पुत्र जन्माउने छिन् र तिनले उहाँको नाम येशू राख्नु। उता लुकाको पुस्तकमा पनि गएर हामी हेर्छौँ भने त्यहाँ छेउ मरियमलाई भनिएको थियो कि तिमीले येशू राख्नु उहाँको नाम। अनि यहाँ छेउ पनि योसेफलाई भनिन्छ कि योसेफ राख्नु भनेर। अनि जब पछि बच्चा जन्मिन्छ, येशू ख्रीष्ट जन्मिनुहुन्छ, अनि येशू ख्रीष्ट जन्मेपछि अब के नाम राख्ने भनेर जब योसेफ र मरियमले एकअर्कालाई हेर्छन् भने दुवैचोटि दुवैको मुखबाट एकैचोटि येशू भनेर आउँदछ। कारण किन? दुवैलाई स्वर्गदूतले चाहिँ भनेका थिए कि येशू नाम राख्नु भनेर। भनेपछि एउटा पुत्र नै छ, त्यसपछि उनको नाम चाहिँ तिमीहरूले येशू नै राख्नु, किनकि उनले आफ्ना जनहरूलाई तिनीहरूका पापबाट मुक्त गर्नुहुनेछ। येशू ख्रीष्ट चाहिँ मानिसहरूलाई पापबाट मुक्त गर्नको निम्ति यस संसारमा आउनुभयो। याद गरौँ, आजको समयमा मानिसले पत्याउन गाह्रो पर्ने कुरा भनेको आफू पापी भएको कुरा। धेरै मानिसहरूले विश्वास गर्दैनन् कि म चाहिँ पापी छु भनेर विश्वास गर्दैनन्। तपाईँ र हामीले त बाइबल पढ्छौँ, हामीलाई थाहा छ हैन, हामी सत्यलाई चाँडै स्वीकार गर्न सक्छौँ, परमेश्वरले हाम्रो हृदय नम्र तुल्याउनु भएको छ। तर जब हामी संसारमा हेर्छौँ भने मानिसहरूले आफू पापी भएको कुरालाई चाहिँ विश्वास गर्दैनन् अनि उनीहरूले त्यसलाई ढाकछोप गर्छन्। उनीहरूले चाहिँ एउटा कपटीपना चाहिँ देखाउँछ, म त पापी छैन, म त धर्म कर्म गर्छु, मैले त कुनै पनि झुट बोलेको छैन। त्यो चाहिँ सबभन्दा ठुलो झुट हो। सबै मानिस चाहिँ पापी छन् अनि हामी गलत सोच्छौँ मनमा नै, हामी खराब सोच्छौँ मनमा नै, हामी चाहिँ पाप सोच्छौँ मनमा नै।
अनि हामीभित्र ईर्ष्या छ, हामीभित्र डाहा छ, हामीभित्र चाहिँ लोभ छ, हैन। हामी हाम्रो छिमेकीलाई देखेर चाहिँ कहिलेकाहीँ लोभ गर्छौँ, कहिले लालसा गर्छौँ, कहिलेकाहीँ हामी सराप्छौँ, कहिलेकाहीँ हामी गाली गर्छौँ। कुनै व्यक्तिले हामीले मन नपराएको कुरा आएर गर्यो भने ह्या भनेर हामी मनमा नै उसलाई सरापिरहेका हुन्छौँ। हामी चाहिँ पापी छौँ। यसलाई परमेश्वरले पाप भन्नुहुन्छ। यो चाहिँ पाप हो, यो चाहिँ पापको नतिजा हो। यो चाहिँ जानकारी हामीभित्रै छ कि हामी पापी छौँ भनेर। अनि सँगै फेरि यो संसारमा हामी हेर्छौँ भने यहाँ छेउ निर्दयता छ, होइन, निर्दयता छ, यहाँ छेउ हत्या छ, यहाँ छेउ हिंसा छ, होइन, यहाँ छेउ बलात्कार छ, होइन। मानिसहरूले सम्पत्तिको निम्ति आफ्नै दाजुभाइलाई पनि मार्न पछि परिरहेका छैनन्, षड्यन्त्र गर्न पछि परिरहेका छैनन्। अझ काठमाडौँमा त एक इन्च जग्गाको निम्ति पनि त्यहाँ छेउ तछाड मछाड गरिन्छ। होइन, मानिसमा लोभ छ, हेर्नुहोस् त, मानिसमा पाप छ, तर मानिसले यो कुरालाई चाहिँ स्वीकार गर्दैनन्। तर परमेश्वरले यसलाई पाप नै भन्नुहुन्छ र सबै मानिसहरू पापी नै छन्। अनि यो चाहिँ एउटा वास्तविकता हो। अनि मानिस यसरी पापी छ कि उसले आफैले आफैलाई बचाउन सक्दैन। यदि मानिसले आफूले आफूलाई बचाउन सक्ने हो भने ऊ कहिले पनि नमर्नु पर्ने थियो, किनकि बाइबलले भन्दछ कि पापको ज्याला मृत्यु। आज मानिस किन मर्नै पर्छ? पापको कारणले। अनि बाइबल अत्यन्तै स्पष्ट छ कि मानिसलाई परमेश्वरले कसरी सृष्टि गर्नुभयो अनि कसरी मानिस पापी भयो त्योसम्म पनि व्याख्या गरिएको छ। अनि यदि साँच्ची नै मानिसले चाहिँ आफ्नो असल कार्यहरूद्वारा, आफ्नो धर्म कर्मद्वारा र आफ्नो परिश्रमद्वारा, आफ्नो असल कार्यद्वारा मुक्ति पाउन सक्ने हो भने, पापमाथि विजय हासिल गर्न सक्ने हो भने, उसले मोक्ष प्राप्त गर्न सक्ने हो भने त उसले मृत्युलाई पनि जित्न सक्नुपर्ने थियो। पापको ज्याला चाहिँ मृत्यु हो अनि मानिसले मृत्युलाई कहिले जित्न सक्दैन। त्यसको मतलब यो हो कि मानिसले आफैले आफैलाई मुक्ति दिन सक्दैन। मानिसले यति धर्म कर्म गर्न सक्दैन जसले उसको पापलाई चाहिँ उछिनोस्। कसले नाप्ने? त्यो नाप्ने यन्त्र नै छैन। मैले कति पाप गरेँ, मैले त असंख्य पाप गरेँ, अनि मैले कति धर्म कर्म गरेँ भने चाहिँ मेरो त्यो सम्पूर्ण पापलाई ढाकिन्छ। त्यसको नाप्ने कुनै यन्त्र छैन, त्यसको नाप्ने कुनै तराजु यहाँ छेउ दिएको छैन। त्यसको मतलब यो कि मानिसले आफूले आफूलाई बचाउन सक्दैन। अनि यहाँ छेउ चाहिँ स्वर्गको परमेश्वरले एउटा पुत्र दिनुभयो, उहाँको नाम चाहिँ येशू राख्नुहुनेछ। अनि किन राखिनेछ अनि उहाँ किन आउनुभयो? मानिसहरूलाई मानिसहरूको पापबाट मुक्त गर्नको निम्ति। यदि तपाईँ र मैले चाहिँ मेरो पापबाट आफूलाई मुक्त गरिदिन सक्दैनौँ भने त कसैले मुक्त गरिदिनु पर्यो। अनि त्यो चाहिँ परमेश्वरले मानिसहरूलाई उनीहरूको पापबाट मुक्त गराउनको निम्ति प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। यदि परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्रलाई यस संसारमा नपठाउने हो भने र उहाँले चाहिँ मानिसहरूको पापलाई लिएर क्रुसमा नमर्ने हो भने तपाईँ र हामी चाहिँ पापमै रहन्छौँ, त्यही पापकै अवस्थामा रहिरहन्छौँ। अनि त्यसो हो भने बाइबल अत्यन्तै स्पष्ट छ, परमेश्वर अत्यन्तै स्पष्ट हुनुहुन्छ कि हामी नरकमा जिउनु पर्ने हुन्छ, हामी मर्नै पर्ने हुन्छ र हामी नरकमा जिउनु पर्ने हुन्छ। हो, हामी अहिले त भनौँला मरेपछि के होला के होला, कसलाई के थाहा, त्यो चाहिँ झुटो जानकारी हुन सक्छ। तर बाइबलले भन्दछ मरेपछि या त हामी स्वर्गमा जिउँछौँ या त नरकमा जिउँछौँ। तर परमेश्वरले हामी स्वर्गमा जिएको चाहनुहुन्छ, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। र परमेश्वरले सबै मानिसलाई प्रेम गर्नुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। येशू ख्रीष्ट आउनुको पहिलो उद्देश्य नै यो हो कि उहाँले सारा मानिस जातिलाई भन्न चाहनुहुन्छ स्वर्गको परमेश्वरले प्रेम गर्नुहुन्छ अनि उहाँले तपाईँ र हामीलाई चाहिँ प्रेम गर्नुहुन्छ। अनि उहाँले हामी हाम्रो पाप र अपराधमा मरेर नरकमा गएको चाहनुहुन्न, तपाईँ र म नरकमा गएको चाहनुहुन्न परमेश्वरले, तपाईँ र म न्यायमा परेको चाहनुहुन्न, तर उहाँले बचाउन चाहनुहुन्छ। अनि बचाउनकै निम्ति चाहिँ उहाँले आफ्नो एकमात्र पुत्रलाई मानिस बनाएर अनि यस संसारमा पठाउनु भयो। अब सम्पूर्ण मानव दौडका सदस्यले आफैले आफैलाई बचाउन सक्दैनन्, तर परमेश्वर स्वयं मानिस भएर आउनुभयो। अब त्यो मानिसले चाहिँ अनि त्यो येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर सन्देश रहेको हामी देख्न सक्छौँ। त्यसपछि अनि 22 पदमा हामी हेर्छौँ भने अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पुरा होस् भनेर यो सब भएको थियो। हेर, कन्या गर्भवती हुनेछिन्, एउटा पुत्र जन्माउनेछिन् अनि तिनीहरूले उहाँको नाउँ इम्मानुएल राख्नेछन्, जसको अर्थ चाहिँ परमेश्वर हामीसित हुनुहुन्छ। याद गरौँ, येशू ख्रीष्ट कन्याद्वारा आउनुहुन्छ भन्ने कुरा चाहिँ पहिला नै भविष्यवाणी गरिएको थियो। 700 वर्ष अगाडि नै यशैया अगमवक्ताले लिखित रूपमै भविष्यवाणी गरेका थिए कि जब परमेश्वर मानव रूप धारण गरेर आउनुहुनेछ त्यहाँ छेउ कन्या गर्भधारण हुनेछ। यो चाहिँ चिन्ह हो। अब तपाईँ र हामीले कसरी थाहा पाउने कि परमेश्वर यो संसारमा आउनुभएको थियो भनेर?
कारण उहाँले पहिल्यै कन्या गर्भधारण हुन्छ भनेर भन्नुभएको थियो र नभन्दै कन्या मरियम कहाँ त्यो सन्देश आएको हामी थाहा पाउन सक्छौँ। त्यसको मतलब यो हो कि परमेश्वर आउनुभयो। त्यसको मतलब आजभन्दा 2000 वर्ष अगाडि परमेश्वर स्वयं, सृष्टिकर्ता स्वयं अनि यो संसारमा चाहिँ आउनुभएको थियो। उहाँ तपाईँ र हामी जस्तै हिँडुल गर्नुभएको थियो। यो चाहिँ आफैमा एउटा सुन्दर कुरा छ। अनि यहाँ छेउ योसेफले पत्याउन् भनेर, योसेफले चाहिँ यो सत्यतालाई बुझुन् भनेर र कन्या मरियमको कोखमा जुन बालक छ त्यो सहित मरियमलाई चाहिँ अपनाउन् भनेर, स्वीकार गरून् भनेर स्वर्गदूतले एउटा कुरा याद दिलाउँछन्। अब योसेफलाई यो कुरा थाहा छ, कारण किन योसेफ एउटा यहुदी थिए अनि यहुदी छोराछोरीहरूलाई चाहिँ सानै उमेरदेखि चाहिँ वचन सिकाइन्छ, पुरानो करार सिकाइन्छ। भनेपछि योसेफलाई राम्रोसँग सिकाइएको थियो कि 700 वर्ष अगाडि चाहिँ यशैया अगमवक्ताले परमेश्वर आउँदाखेरि कन्या गर्भवती हुनेछिन् भनेर। अनि यहाँ चाहिँ योसेफलाई यो कुरा याद दिलाउँछन् स्वर्गदूतले र भन्छन्, हेर कन्या गर्भवती हुनेछ, तिम्रो अगमवक्ता, तिमीले सानै बेलादेखि योसेफ यो कुरा सुन्दै आएका छौ कि जब परमेश्वर मानव रूप धारण गरेर आउनुहुन्छ उहाँ कन्याद्वारा आउनुहुन्छ। अनि योसेफलाई यो कुरा थाहा थियो। अनि स्वर्गदूतले पनि यही वचनलाई चाहिँ बताइदिन्छन्। हेर्नुहोस् त, आज हामीसँग बाइबल छ। जबसम्म मैले यो बाइबललाई पढिनँ मैले थाहा पाइनँ कि परमेश्वरले मलाई कति धेरै प्रेम गर्नुहुँदो रहेछ भनेर। योसेफले पनि पत्याउने थिएनन्। यदि यशैयाले 700 वर्ष अगाडि नै भविष्यवाणी नगरेका थिए भने र स्वर्गदूतले त्यो भविष्यवाणीलाई योसेफ कहाँ याद नदिलाउने हो भने योसेफले कन्या गर्भवती हुँदैन, म उनलाई कुनै पनि तरिकाले स्वीकार गर्दैन भनेर भन्थे। तर यहाँ चाहिँ परमेश्वरले याद दिलाइदिनुहुन्छ कि योसेफ, जुन सानै बेलादेखि तिमीले पुरानो करारलाई पढ्दै आइरहेका थियौ, बुझ्दै आइरहेका थियौ, र जब यो परमेश्वर मानव रूप धारण गरेर आउनुहुन्छ कन्या चाहिँ त्यहाँ छेउ गर्भवती हुनेछ। अनि यो चिन्ह चाहिँ यहाँ छेउ दिएको भनेपछि वचनलाई यहाँ छेउ उल्लेख गरेको हामी देख्न सक्छौँ। हैन, यदि मैले बाइबल नपाएको भए मलाई थाहा हुन्थेन कि परमेश्वरले मलाई कति धेरै प्रेम गर्नुहुन्छ भनेर। अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुहुन्छ, म पापी छु भनेर मैले थाहा पाउने थिएन यदि परमेश्वरको वचन चाहिँ यहाँ छेउ नभएको भए। अनि परमेश्वरको वचनले हामीलाई तिमी पापी छौ मात्र भन्दैन, तर सँगै फेरि यसले हामीलाई पापबाट मुक्त हुन कुरा पनि बताउँदछ। हामीलाई थाहा हुन्थेन कि परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ भनेर। परमेश्वरले हामीलाई थाहा हुन्थेन, यदि बाइबल नभएको भए, परमेश्वरको वचन नभएको भए हामीलाई थाहा हुने थिएन कि यो संसार कहाँबाट आयो भनेर। अनि त्यसपछि हामी कहाँबाट आयौँ भनेर हामीलाई थाहा हुन्थेन। तर परमेश्वरको वचन बाइबलमा बताइएको छ कि हामी कहाँबाट आयौँ, हामीलाई कसरी उहाँले सृष्टि गर्नुभयो, अनि हामी कसरी पापी छौँ, अब कसरी पापबाट हामीले मुक्ति पाउन सक्छौँ, कसरी हामीले मुक्ति पाउन सक्छौँ, कसरी हामीले पाप क्षमा पाउन सक्छौँ, कसरी हामीले मृत्युलाई जित्न सक्छौँ र कसरी हामी परमेश्वरको साथमा सदा रहनेछौँ। बाइबलमा त्यो कुराहरू बताइएको छ। तपाईँ र मैले चाहिँ बाइबललाई पढ्न जरुरी छ। अनि वचनले घोषणा गर्दछ कि बाटो, सत्य र जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट मुक्तिदाता भएर यस संसारमा आउनुभयो। यदि येशू ख्रीष्ट मुक्तिदाता नहुने हो भने अरू कसले हामीलाई मुक्तिदाता, अरू कसले हामीलाई मुक्ति दिन्छ त? को हाम्रो मुक्तिदाता बन्न सक्छ त? कोही पनि त्यसको निम्ति मानव दौडमा योग्य छैन। अनि एउटै योग्य व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ भविष्यवाणी गरे मुताबिक नै यस संसारमा आउनुभयो। त्यसपछि उहाँले अचम्म अचम्मका कामहरू गर्नुभयो। अनि विशेष गरेर चारवटा कुराले गर्दाखेरि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर मैले मानेको थिएँ। एउटा यस्तो समय थियो जतिखेर म परमेश्वर हुनुहुन्न, कुनै पनि ईश्वर छैन, कुनै पनि परमेश्वर छैन भनेर म हिँड्थेँ र कसैले परमेश्वर छ भन्यो भने म उसलाई गाली गरिदिन्थेँ, उसलाई म तर्क गरेर चाहिँ हराइदिन्थेँ। तर चारवटा कुराले गर्दाखेरि चाहिँ मैले मानिलिएँ कि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ स्वर्गको परमेश्वर हुनुहुन्छ। पहिलो कुरा चाहिँ उहाँको विषयमा पहिल्यै भविष्यवाणी गरिएको थियो। अनि हामी आउँछौँ भनेर त कसलाई पनि थाहा थिएन यो संसारमा। अनि हामी काठमाडौँमा कोही जन्मेला, पथरीमा कोही जन्मेला भनेर मेरो मम्मीलाई पनि थाहा थिएन कि उहाँको कोखमा छ कि कोखमा चाहिँ छोरा छ कि छोरी छ भनेर। अनि मेरो मम्मीलाई थाहा थिएन। म 2042 सालमा जन्मेँ, उहाँलाई थाहा थिएन कि उहाँको कोखमा छोरा छ कि छोरी छ। उहाँले छोरा होस् भनेर अपेक्षा गर्नुभएको थियो होला अथवा छोरी होस् भनेर अपेक्षा, तर येशू ख्रीष्टको विषयमा चाहिँ पहिले नै बताइएको थियो कि उहाँ कसरी जन्मिनुहुनेछ, उहाँ बेथलेहममै जन्मिनु हुनुहुनेछ भनेर 500 वर्ष अगाडि मिकाले बताएका थिए। उहाँ कहाँ जन्मिनुहुनेछ, उहाँ कसरी जन्मिनुहुनेछ, उहाँले के के गर्नुहुनेछ त्योसम्म पनि बताइदिएको थियो। येशू ख्रीष्टको सबै कुराहरू पहिले नै बताएको। अब तपाईँ हाम्रो विषयमा चाहिँ केही पनि बताइएको थिएन।
तर येशू ख्रीष्टको विषयमा चाहिँ उहाँ आउनुभन्दा अगाडि नै सबै कुरा बताइएको थियो। उहाँ कसरी आउनुहुन्छ, उहाँले के के गर्नुहुन्छ, त्यो सम्पूर्ण कुरा चाहिँ पहिले नै बताइएको थियो। त्यसो भन्नुको मतलब यो हो कि उहाँ चाहिँ विशेष व्यक्ति हुनुहुन्छ। पहिलो उहाँको विषयमा भविष्यवाणी गरिएको थियो, जस कारणले गर्दाखेरि उहाँ विशेष व्यक्ति हुनुहुन्छ र मैले पनि उहाँलाई प्रभु भनेर मानिलिएँ। दोस्रो कुरा, उहाँको जन्म अलौकिक छ। अनि जुन तरिकाले उहाँ जन्मिनु भयो, अरू साधारण मानिसहरू जन्मिने तरिकाले उहाँ जन्मिनु भएन। यदि तपाईँ र हामी जन्मे जस्तै उहाँ पनि जन्मिनु भएको भए उहाँ र हामीमा के फरक भयो त? अनि हाम्रो आमा बुवाको पाप त उहाँमा पनि सर्ने भयो, अनि उहाँ पनि पापी नै हुनुभयो। तर उहाँ चाहिँ परमेश्वरको योजना अनुसार नै एउटा कन्याद्वारा आउनुभयो, ताकि तपाईँ र हाम्रो पाप, मानिसको पाप चाहिँ उहाँमा नपसोस्। उहाँ परमेश्वर हुनुहुन्थ्यो र परमेश्वर मानिस बन्नुभयो, अनि यसरी मानिस बन्नुभयो कि उहाँमा चाहिँ कुनै पाप प्रवेश नगरोस्। परमेश्वरले 100% ग्यारेन्टी गर्नुभयो कि कन्या मरियमको कोखमा रहेको बालक चाहिँ पापरहित होस् भनेर। अनि त्यो कन्या मरियमको कोखबाट जन्मिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ पापरहित हुनुहुन्छ। याद गर्नुहोस् त, येशू ख्रीष्टले कहिले पनि झुट बोल्नु भएन, एकचोटि पनि झुट बोल्नु भएन। यदि उहाँले एकचोटि पनि झुट बोल्नु भएको भए उहाँ पापी कहलाइनुहुन्थ्यो। तपाईँ र हामी जस्तै एउटै झुट नै पर्याप्त छ हामीलाई पापी घोषणा गर्नको निम्ति। येशू ख्रीष्टले कहिले पनि पाप गर्नु भएन, येशू ख्रीष्टले कहिले पनि झुट बोल्नु भएन, येशू ख्रीष्टले खराब कार्य कहिले पनि गर्नु भएन, येशू ख्रीष्टले कहिले पनि झुट, खराब, गलत कुराहरूलाई कहिले पनि गर्नु भएन। उहाँ सिद्ध पवित्र जीवन जिउनु भयो। त्यही भएर येशू ख्रीष्टलाई कहिले पनि कुनै बिरामी भएन। हामी चाहिँ किन बिरामी हुन्छौँ? बाइबलले भन्दछ यो चाहिँ पापको नतिजा हो। आदम र हब्बाले पाप गरे अनि हामी पनि आदम र हब्बाकै सन्तान भएको कारणले गर्दाखेरि हामी बिरामी हुन्छौँ। तर येशू ख्रीष्ट चाहिँ पवित्र रूपमा यस संसारमा आउनुभयो, त्यही भएर उहाँ कहिले पनि बिरामी हुनु भएन। अनि उहाँको जन्म चाहिँ अलौकिक छ, उहाँको विषयमा गरिएको भविष्यवाणी अलौकिक छ, उहाँको जन्म अलौकिक छ। अनि तेस्रो कुरा, उहाँले गर्नुभएका कार्यहरू अलौकिक छ। उहाँले अन्धाहरूलाई निको पार्नुभयो, उहाँले लङ्गडाहरूलाई हिँड्न सक्ने तुल्याउनु भयो, उहाँले जन्मैदेखिको अन्धाहरूलाई पनि निको पार्नुभयो। याद गरौँ त, जन्मैदेखिको अन्धालाई अहिलेको समयमा पनि कसैले निको पार्न सक्दैन। यदि तपाईँले जन्मैदेखिको अन्धालाई चाहिँ ठुला ठुला हस्पिटल अमेरिका नै किन नलानुहोस् र त्यहाँ चाहिँ सबभन्दा ठुलो डाक्टरलाई नै किन नदेखाउनुहोस्, त्यसको उपचार विधि छैन, त्यसको उपचार विधि छैन। जन्मैदेखिको अन्धोलाई निको पार्न सकिँदैन। तर येशू ख्रीष्टले यूहन्ना 9 अध्यायमा जन्मैदेखिको लङ्गडालाई अनि त्यसपछि अरू विभिन्न ठाउँमा जन्मैदेखिको अन्धालाई, जन्मैदेखिको अन्धा र जन्मैदेखिको लङ्गडालाई चाहिँ कसैले पनि निको पार्न सक्दैन। तर येशू ख्रीष्टले निको पार्नुभयो। त्यो पनि बाइबलमा लेखिएको छ, सारा मानिसले देख्ने गरेर निको पार्नुभयो। त्यसको मतलब उहाँ चाहिँ विशेष व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ जसले मानव रूप धारण गरेर यस संसारमा हिँड्दै डुल्दै हुनुहुन्थ्यो। त्यही भएर अन्धाहरूलाई उहाँले निको पार्नुभयो, त्यही भएर लङ्गडाहरूलाई उहाँले निको पार्नुभयो, त्यही भएर उहाँले आँधीलाई शान्त पार्नुभयो। एकचोटि उहाँको पछाडि दसौँ हजार मानिस लागिरहेका थिए अनि ती मानिसहरू भोकाइरहेका थिए, तर येशू ख्रीष्टले उनीहरूलाई भोकै घर फिर्ता पठाउन चाहनु भएन। अनि त्यही भएर त्यहाँ छेउ जम्मा 5 रोटी र 2 माछा थियो। येशू ख्रीष्टले त्यो 5 रोटी र 2 माछालाई लिनुभयो र स्वर्गतिर त्यसलाई दिएर धन्यवाद चढाउनु भयो। त्यो यसरी वृद्धि भयो, त्यो यसरी वृद्धि भयो कि 10,000 मानिसले। त्यहाँ चाहिँ बाइबलमा 5,000 मानिस भनिएको छ, त्यो पुरुषको सङ्ख्या मात्र हो। यदि स्त्रीको बालबच्चाको जोड्ने हो भने 10-15 हजार हुन्छन्। 10-15 हजार मानिसलाई चाहिँ उहाँले 5 रोटी र 2 माछाले चाहिँ खुवाउनु भयो। उहाँले त्यो चिन्ह र चमत्कार गर्नुभयो। येशू ख्रीष्टले 3 जना मरेका मानिसहरूलाई बौरी उठाउनु भयो। एउटा याइरसकी छोरी, अर्को चाहिँ विधवाको छोरो, अनि तेस्रो चाहिँ लाजरस। हामीलाई थाहा छ लाजरसको विषयमा अत्यन्तै चाखलाग्दो कुरा छ हैन। लाजरसको परिवारसँग चाहिँ येशू ख्रीष्ट अत्यन्तै नजिक हुनुहुन्छ। अनि लाजरसका 2 जना दिदी छन्, मार्था र मरियम, अनि त्यसपछि लाजरस। एक दिन लाजरस बिरामी, प्राय जसो हैन लाजरसको घरमा येशू ख्रीष्ट गइरहनुहुन्थ्यो। अनि एक दिन चाहिँ लाजरस बिरामी हुन्छन् र उनी मर्छन्। अनि उनी मरेपछि यहुदी परम्परा अनुसार नै उनलाई चिहानमा लगेर गाडिन्छ। येशू ख्रीष्ट 4 दिन पछाडि आउनुहुन्छ। याद गर्नुहोस् त, 4 दिन पछाडि मासु कस्तो हुन्छ? यदि तपाईँले मासु किनेर ल्याउनु भयो अनि टेबलमा राख्नुभयो अनि 4 दिन पछाडि त्यो हेर्नुभयो भने के हुन्छ? त्यो कोठै गनाइसकेको हुन्छ, हामी त्यसलाई खान सक्दैनौँ। त्यसरी नै लाजरस चाहिँ 4 दिन भइसकेको थियो, उनलाई चिहानमा गाडिएको थियो, उनको शरीर कुहिन लागिसकेको थियो, कुहिसकेको थियो, उनको शरीरमा जीवन आउने कुनै सम्भावना थिएन। तर येशू ख्रीष्ट आउनुहुन्छ र भन्नुहुन्छ, लाजरस बाहिर आऊ। नभन्दै लाजरस चाहिँ बुद्रुक बुद्रुक उफ्रिँदै चाहिँ बाहिर आउँछन्।
यदि कसैलाई जीवन दिने र लिने अधिकार छ भने त्यो परमेश्वरलाई मात्र छ। अनि येशू ख्रीष्टले त्यहाँ चाहिँ जीवनलाई फेरि बोलाउनु भयो, त्यसको मतलब उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो सारा मानिसले देखेका थिए। उहाँले यो कुनामा गएर गर्नुभएको घटना होइन। जब लाजरस बौरी उठे त्यो दिनमा त्यो गाउँका सारा मानिसहरू परिवारसँगै रुनको निम्ति भेला भएका थिए। त्यहाँ चाहिँ यतिसम्म कि त्यतिखेरका धर्मगुरुहरूले पनि यो घटनालाई देखेका थिए। त्यहाँ चाहिँ हजारौं मानिसले यो घटनालाई देखेका थिए। अनि त्यो कुरा बाइबलमा लेखिएको छ। यो सत्य हो। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, जसले मानव रूप धारण गरेर यस संसारमा आउनुभयो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ जस्तो अरू कोही पनि व्यक्ति छैन। अनि चाहिँ पहिलो मैले येशू ख्रीष्टलाई विश्वास गर्नुको पहिलो कारण उहाँको भविष्यवाणी अरू कुनै पनि व्यक्ति छैन जसको चाहिँ जन्मिने ठाउँदेखि लिएर जन्मिने तरिकादेखि लिएर जीवनको तरिकासम्म भविष्यवाणी गरेर ठ्याक्कै पुरा होस्, फेरि अक्षरश पुरा होस्, येशू ख्रीष्ट मात्रै त्यो व्यक्ति हुनुहुन्छ। त्यसलाई हामी प्रमाणित गर्न सक्छौँ। म चुनौती दिन्छु, यदि तपाईँलाई यो शङ्का लागिरहेको छ भने यो सन्देशपछि मलाई भेट्नुहोस्, म प्रमाणित गरिदिन्छु कि कसरी येशू ख्रीष्टको विषयमा भविष्यवाणी गरिएको थियो र कसरी उहाँको विषयमा ठ्याक्कै यो कुराहरू पुरा भयो। त्यसपछि उहाँको जन्म एउटै मात्र जन्म कन्याद्वारा जब परमेश्वर मानव रूप धारण गरेर यस संसारमा आउनुभयो। अनि येशू ख्रीष्टको जीवन जुन चमत्कारी जीवन उहाँले जिउनु, दुष्ट आत्मा लागेका मानिसहरूलाई उहाँले निको पार्नुभयो, पक्षघातीहरूलाई उहाँले निको पार्नुभयो। एकचोटि सुकेको हात लिएर एउटा मानिस आउँछ, यहाँ चाहिँ सुकेको हात, अनि यहाँ चाहिँ धेरै पास्टरहरू हुनुहुन्छ, उहाँलाई यो घटना थाहा छ, बाइबलमा यो लेखिएको छ। सुकेको हात लिएको मान्छे येशू ख्रीष्ट कहाँ आउँछ? याद गर्नु, सुकेको हात चाहिँ कसैले पनि निको पार्न सक्दैन। यदि मेरो हातहरू सुक्यो भने कसैले पनि, किनकि त्यो मर्यो, त्यो चाहिँ मृत हुन्छ। तर येशू ख्रीष्टले चाहिँ सुकेको हात भएको मानिसलाई पनि निको पार्नुहुन्छ। त्यसको मतलब के हो? उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरले मात्रै त्यसो गर्न सक्नुहुन्छ। अनि उहाँले आफू को हुँ भनेर देखाउनको निम्ति यो चिन्ह चमत्कार गर्नुभएको होइन। उहाँ चाहिँ कति शक्तिशाली हुनुहुन्छ भनेर उहाँले चिन्ह चमत्कार गर्नुभएको होइन। उहाँले किन यी कुराहरू गर्नुभयो? कारण उहाँले मानिसहरूलाई प्रेम गर्नुहुन्छ। उहाँले ती मानिस, ती अन्धाहरूलाई, अनि जसले समाजले तिरस्कार गर्थ्यो ती मानिसहरूलाई उहाँले प्रेम गर्नुभयो। कोर रोग लागेका मानिसहरूलाई समाजभन्दा बाहिर राख्थे, बस्तीभन्दा बाहिर राख्थे, ताकि तिनीहरूको कोर हामीमा नसरोस् भनेर। तर येशू ख्रीष्ट जानुहुन्थ्यो, त्यो कोरीहरूलाई छुनुहुन्थ्यो र निको पार्नुहुन्थ्यो। ती लङ्गडाहरू जो बाटोमा भिख माग्थे तिनीहरूको कसैले पनि वास्ता गर्ने थिएन। तर येशू ख्रीष्ट आउनुभयो, ती लङ्गडाहरूलाई निको पार्नुभयो। कसैले वास्ता नगरेको व्यक्तिहरूलाई परमेश्वर कति प्रेमिलो हुनुहुन्छ, परमेश्वर कति दया, परमेश्वर कठोर हुनुहुन्न। यो गर, त्यो गर, यो गरेन भने म त्यो गर्छु, त्यस्तो हुनुहुन्न। त्यो गलत तरिकाको परमेश्वर चाहिँ शैतानले यो पृथ्वीमा उमारिरहेको छ। तर स्वर्गको परमेश्वर अत्यन्तै दयालु हुनुहुन्छ। उहाँले नै हामीलाई बनाउनु भयो र उहाँ हामीप्रति दयालु, कृपालु, प्रेमिलो हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो बाबु आमाले गर्ने प्रेम भन्दा पनि बढी प्रेम चाहिँ उहाँले गर्नुहुन्छ। अनि त्यसपछि जुन पापले तपाईँ र मेरो जीवनमा मृत्यु आयो, जुन पापको कारणले तपाईँ र म नरकमा जिउनु पर्ने हुन्छ, जुन पापको कारणले तपाईँ र मेरो हृदयभित्र ईर्ष्या, डाहा, लोभ, कलह यो पृथ्वीमा ल्यायो, अनि त्यो पापलाई छिनोफानो गर्नको निम्ति येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। यदि हाम्रो पाप चाहिँ हामी आफैले बोकिराख्ने हो भने अब यसको छिनोफानो पनि हामी गर्न सक्दैनौँ। हाम्रो पाप हामी आफै क्षमा पनि गर्न सक्दैनौँ। हाम्रा जति पनि असल कार्यले हाम्रो पाप चाहिँ ढाकिनेवाला छैन। भनेपछि कसै न कसैले त लिइदिनु पर्यो नि त। यदि हामी आफै हाम्रो पाप चाहिँ लिने हो भने त, अनि यही पापमा हामी मर्ने हो भने त सकियो हाम्रो जीवन, नरकमा जिउनुपर्छ। बाइबल स्पष्ट छ, परमेश्वर स्पष्ट हुनुहुन्छ। तर यदि हाम्रो पाप चाहिँ कसैले लिइदिने हो भने चाहिँ अब हामी छुटकारा पाउने सक्यौँ। अनि तपाईँ भारी बोकिरहनु भएको छ, भारी बोकिरहनु भएको छ, 1 किलोमिटर पहाडमा चढ्नुभयो, 2 किलोमिटर पहाडमा चढ्नुभयो, तपाईँलाई कहाँ बिसाउँ जस्तो भइसक्यो, पसिना आइसक्यो, हात गलिसक्यो, खुट्टा गलिसक्यो, तपाईँको जहाँ छेउ नाम्लो लगाउनु भएको तपाईँको शिर गलिसक्यो, अनि कुनै व्यक्ति आएर ल्याउ म बोकिदिन्छु भन्यो भने के हुन्छ? त्यही गर्नुभयो येशू ख्रीष्टले। हामी हाम्रो पाप र अपराधको कारणले नरकमा गइरहेका थियौँ, तर त्यसको साटोमा उहाँ आफै क्रुसमा बलिदान हुनुभयो अनि त्यो क्रुसमा उहाँले हाम्रो पाप लिनुभयो। यदि हामीले हाम्रो पाप आफै बोक्ने हो भने हामी नरक जानुपर्छ। परमेश्वरले त्यो चाहनुहुन्न। परमेश्वरले हामी जिएको चाहनुहुन्छ। यो संसारमा हामी आनन्दित भए, यो जीवन जुन परमेश्वरले दिनुभएको हो आनन्दपूर्वक जिएको उहाँ चाहिँ। मानिसहरू टेन्सन लिन्छन्, के गर्ने हो, कसो गर्ने हो, तर त्यसो होइन। परमेश्वरले आनन्दपूर्वक अनि यो जीवन जिएको चाहिँ उहाँले चाहनुहुन्छ। अनि उहाँले हाम्रो पापलाई लिएर क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, अनि याद छ तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो।
अरू जो पनि म ईश्वर हुँ भनेर यो संसारमा आए उनीहरूको चिहान अझै पनि छ। जो पनि म चाहिँ ईश्वर हुँ, म चाहिँ ठुलो देवता हुँ, म चाहिँ ठुलो चमत्कारी हुँ, म यो हुँ त्यो हुँ भन्ने व्यक्ति ठुला ठुला नेतादेखि लिएर ठुला ठुला राजासम्मको चिहान आज हामी गएर देख्न सक्छौँ। ती मानिसहरू ठुला ठुला मानिसहरू थिए, मलाई ईश्वर भन्ने, म ईश्वर हुँ भन्ने मानिसहरू पनि थिए, तर उनीहरूको चिहान आज पनि छ। उनीहरू मरेको इतिहास आज पनि छ। नेपालका ठुला ठुला राजाहरू महाराजाहरूको उनीहरू मरेको, उनीहरूले जित्न सकेनन् मृत्युलाई। तर येशू ख्रीष्ट जुन चिहानमा गाडिनु भयो त्यो चिहान चाहिँ आजसम्म पनि खाली छ। हामी गएर यरूशलेम सहरमा हेर्न सक्छौँ त्यो चिहानलाई। चिहानले उहाँलाई रोक्न सकेन, मृत्युको खिलले उहाँलाई डस्न सकेन। तर उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो, परमेश्वर मानिस, जसले त्यो मृत्युलाई पनि हराइदिनु भयो ताकि तपाईँ र हामी जिउन सकौँ भनेर। हामीले जे जे कुरालाई हराउन सक्दैनौँ ती कुराहरूलाई येशू ख्रीष्टले हराइदिनु भयो। उहाँ बौरी उठ्नुभयो, मृत्युबाट बौरी उठ्नुभयो। अनि यो कुरालाई मैले खोज तलास गरेँ, अनि होला र यस्तो पनि होला र मरेको मानिस पनि बिउतिन्छ, अनि बिउतिँदैन, बिउतिँदैन। मात्रै येशू ख्रीष्ट जो परमेश्वर मानिस भएर आउनुभयो, उहाँले अरूलाई पनि बिउताइदिनु भयो, आफू पनि मृत्युबाट बौरी उठ्नुभयो। त्यसको मतलब के हो? येशू ख्रीष्ट चाहिँ पाप रहित हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँ मात्रै परमेश्वर हुनुहुन्छ, मानिस हुनुहुन्छ, जसले चाहिँ मृत्युलाई पनि जित्यो। यो चारवटा कुराको कारणले गर्दाखेरि, चारवटा कुराको कारण आजसम्म कसैले पनि उहाँ बौरी उठ्नु भएको छैन भनेर प्रमाणित गर्न सकेको छैन र सक्दैन पनि। अनि धेरै मानिसहरूले प्रयास गरे अनि येशू ख्रीष्टको विषयमा गलत प्रमाणित गर्नको निम्ति उनीहरू खोज अनुसन्धान गर्दै गए, तर अन्तिममा आफै नै विश्वास गरे। त्यस्ता मानिसहरूको ठुलो लिस्ट छ। अनि त्यस्तो चाहिँ म जस्तो मूर्ख व्यक्ति होइन, PhD गरेका व्यक्तिहरूले, यो क्रिस्चियनहरूले खालि येशू ख्रीष्टको कन्या गर्भधारणको विषयमा कुरा गर्छन्, यो क्रिस्चियनहरूले खालि येशू ख्रीष्टको चमत्कारहरूको विषयमा कुरा गर्छन्, यो क्रिस्चियनहरू खालि येशू ख्रीष्टको भविष्यवाणीको विषयमा कुरा गर्छन्, यो क्रिस्चियनहरू खालि उहाँको पुनरुत्थानको विषयमा कुरा गर्छन्। अक्सफोर्ड युनिभर्सिटीका PhD गरेका मानिसहरूले अब गलत प्रमाणित गरिदिन्छु भनेर उनीहरू खोज अनुसन्धान गरे। अन्तिममा के भयो थाहा छ? उनीहरूले यति प्रमाण पाए, यति प्रमाण पाए कि उनीहरूले शिर निहुराएर भने, वाह, तपाईँ येशू ख्रीष्ट हुनुहुँदो रहेछ, तपाईँ परमेश्वर हुनुहुँदो रहेछ। होइन, त्यस्ता लिस्टहरू हामीसँग टन्नै छ। होइन, हामी त्यो तपाईँलाई बताइदिन सक्छौँ। तपाईँको हातमा मोबाइल छ अनि इन्टरनेटमा गएर सर्च गर्न सक्नुहुन्छ, येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। अनि अन्तिममा उहाँ जस्तो अर्को व्यक्ति मैले देखिनँ, देखिनँ, मलाई कसैले पनि देखाउन सकेन। अनि उहाँ जस्तो व्यक्ति अरू कसैले मलाई देखाउन सकेन। हाम्रो त यस्तो छ, तिम्रो त त्यस्तो छ, अनि बरु गलत आरोप लगाएको मैले देखेँ। अनि गलत आरोप लगाएको देखेँ, डलरे भन्न थाले केही नपाएर, होइन, क्रिस्चियनहरूलाई डलरे भन्न थाले। अनि पछि पो थाहा भयो कि डलर बिना त नेपाल चल्दै रहन्छ भनेर। हाम्रो बालबालिकाले जुन विद्यार्थी जुन विद्यालयमा गएर शिक्षा पाए सित्तैमा, त्यहाँ पो डलर आउँदो रहेछ। अनि क्रिस्चियनहरूलाई त गाईको रगत खाने भन्न थाले। आजसम्म कुनै पनि यस्तो चर्च देखेको छैन जहाँ छेउ गाईको रगत खाइन्छ, यतिसम्म कि झुटा शिक्षामा गए पनि। यस्तो गलत आरोप चाहिँ किन लगाएको रहेछ भन्दाखेरि मानिसहरूले सत्य थाहा पाउन सकुन् भनेर। होइन, अब तपाईँलाई खालि झुट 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 भन्यो अनि तपाईँ त्यहाँ जानुभयो, त्यस्तो त रहन्छ। अनि त्यसपछि तपाईँले के भन्नुहुन्छ, आह म त गलत थिएँ। अनि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। अनि एउटा समयमा गएपछि उहाँको सामुन्ने मेरो शिर निहुर्यो अनि येशू ख्रीष्टले जे जे बोल्नुभयो त्यो चाहिँ सत्य छ। उहाँले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। अनि यदि तिमीले म माथि विश्वास गर्यौ भने म तिमीलाई मुक्ति दिन्छु। अनि मुक्तिको बाटो एउटै छ, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यदि तपाईँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुन्छ। अनि यही कुरा चाहिँ योसेफलाई यहाँ छेउ सम्झाइयो, बुझाइयो। अनि योसेफले के गर्छन् थाहा छ? उनले मरियमलाई चाहिँ अपनाउँछन्, उनले मरियमलाई चाहिँ गएर स्वीकार गर्छन् अनि उनले स्वर्गदूतले भनेको कुरालाई पत्याउँछन्। अनि आज तपाईँ र हाम्रो पापको अनि छिनोफानो भएको छ। आज हामी रमाउन सक्छौँ, गाउन सक्छौँ। क्रिसमसको सन्देश यही नै हो। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। धन्यवाद तपाईँहरू आउनुभएको निम्ति। आमेन। र सुनिदिनु भएको निम्ति। आमेन।
धन्यवाद विशेष गरी पास्टर गणेशज्यूलाई यो अद्भुत सन्देशको लागि। अनि साँच्चै नै हामीले यो अद्भुत सन्देश हामीले सुनेका छौँ। अनि यदि यो समय होइन तपाईँले वचन सुन्दा सुन्दै अनि तपाईँको हृदयमा अनि येशू ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने कुरो तपाईँहरू विश्वास गर्न चाहनुहुन्छ, स्वीकार गर्न चाहनुहुन्छ भने यो समय तपाईँहरूको निम्ति हो, यो अवसर छ तपाईँहरूको निम्ति। म येशू ख्रीष्टलाई म विश्वास गर्न चाहन्छु, येशू ख्रीष्टलाई म स्वीकार गर्न चाहन्छु भन्ने यदि तपाईँहरूको हृदयमा त्यो इच्छा यदि जागेको छ भने तपाईँहरू यो समय लिन सक्नुहुन्छ, अर्थात् अगाडि आउन सक्नुहुन्छ र त्यही कुर्सीमा उठेर पनि भन्न सक्नुहुन्छ कि म येशू ख्रीष्टलाई विश्वास गर्न चाहन्छु। कोही हुनुहुन्छ तपाईँहरू? हुन्छ, यदि तपाईँहरू यो समय स्वीकार गर्न चाहनुहुन्न भने पनि जुन सन्देश तपाईँले सुन्नुभएको छ त्यसलाई मनन गर्नुहोस् घरमा गएर, अनि त्यसलाई केलाउनुहोस्। अनि जुन कुराहरूमाथि तपाईँले आस्था राख्नु भएको छ त्यसलाई हामी विरोध गर्दैनौँ, तर जुन कुराहरू तपाईँले सुन्नुभएको छ तपाईँले त्यो कुराहरूलाई तुलना गर्नुहोस्, दुईवटा कुराहरूलाई सँगै राखेर, होइन, येशू ख्रीष्टको विषयमा र तपाईँले राख्नुभएको तपाईँको हृदयमा भएको त्यो आस्थाको विषयमा अनि तपाईँले थाहा पाउनुहुनेछ, होइन, साँच्चै नै सृष्टिकर्ता चाहिँ को हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ, को हुनुहुँदो रहेछ भन्ने कुरो तपाईँले थाहा पाउनुहुनेछ। वास्तवमा परमेश्वर अत्यन्तै प्रेमिलो हुनुहुन्छ, उहाँ अत्यन्तै अनुग्रहीकारी हुनुहुन्छ। तपाईँ र मेरो जीवनबाट उहाँले केही पनि चाहनुहुन्न, कुनै पनि कुराको उहाँले अपेक्षा गर्नुहुन्न, मात्र एउटै कुरो उहाँले चाहनुहुन्छ कि उहाँलाई चिनेको, उहाँलाई बुझेको अनि उहाँलाई विश्वास गरेको, उहाँलाई स्वीकार गरेको चाहिँ हाम्रो परमेश्वर चाहनुहुन्छ। अनि उहाँले सम्पूर्ण संसारको मानिसहरूलाई उहाँले आफ्नो सन्तान बनाउन चाहनुहुन्छ अनि संसारको सम्पूर्ण मानिस चाहिँ स्वर्गमा गएको परमेश्वर चाहनुहुन्छ। अनि हामी स्वर्ग नजानुको कारण चाहिँ परमेश्वरको समस्या होइन प्रियहरू, यो हाम्रो समस्या हो। हाम्रो अविश्वासको कारणले गर्दाखेरि, हामी भित्र भएको पापको कारणले गर्दाखेरि चाहिँ अनि हामी स्वर्गमा प्रवेश गर्न सक्दैनौँ प्रियहरू। अनि संसारमा रहँदाखेरि नै, संसार छोड्नभन्दा अगाडि नै हामीले मुक्तिदाता परमेश्वर येशू ख्रीष्टलाई हामीले विश्वास गर्छौँ भने चाहिँ हामी एक दिन त्यो स्वर्गमा हुनेछौँ। हामीले सुन्दै थियौँ पापको विषयमा, होइन? अनि हो मानिसहरूलाई म पापी छु भन्ने कुरो विश्वास गर्नको लागि, स्वीकार गर्नको लागि चाहिँ गाह्रो छ। तर पाप भनेको साधारण अर्थमा परमेश्वरले जे कुरा नगर भन्नुभएको छ त्यो गर्नु पाप हो, र जे कुरा गर भन्नुभएको छ त्यो नगर्नु चाहिँ पाप हो। भनेपछि झुट बोल्नु पनि पाप हो, कसैको विषयमा गलत सोच्नु पनि पाप हो, मेरो मुखबाट गलत शब्द निक्ले पनि पाप हो। भनेपछि हेर्नुहोस् त, दिनमा मैले 10वटै मात्रै पाप गर्छु भने एक महिनामा म कतिवटा पाप गर्छु होला, एक वर्षमा कति पाप गर्छु होला। यो संसारमा रहुन्जेल 50 वर्ष बाँच्छु भने, 60 वर्ष बाँच्छु भने यी समयभरि म कति धेरै पापहरू गर्छु होला। असङ्ख्यौँ पापहरू, गन्नै नसक्ने पापहरू हामी गर्छौँ। अनि त्यो पापै बोकेर एक दिन म पवित्र परमेश्वरको अगाडि म खडा हुन्छु भने पवित्र परमेश्वरले हामीलाई के भन्नुहुन्छ होला? उहाँ त न्यायी परमेश्वर हुनुहुन्छ। अनि उहाँले कहिले पनि आफ्नो चरित्रमा कहिले पनि विरोधाभास हुने कार्य गर्नुहुन्न। अनि उहाँले भन्नुहुन्छ, हेर तिमीसँग पाप छ, मैले संसारमा हुँदाखेरि मैले तिमीलाई मौका दिएको थिएँ, हेर तिमीले येशू ख्रीष्टको विषयमा तिमीले सुनेका थियौ, सुसमाचार तिमीले सुनेका थियौ, तिमीलाई बताइएको थियो येशू ख्रीष्टको विषयमा, मुक्तिदाताको विषयमा, तर हेर तिमीले जीवन हुँदाखेरि विश्वास गरेनौ। आज म तिमीलाई स्वर्गमा प्रवेश गर्न म दिन सक्दिनँ। अनि यसकारण हेर्नुहोस् त, यो हाम्रो निम्ति अवसर हो, यो हाम्रो निम्ति मौका हो। हामीले जुन सन्देशलाई हामीले सुन्यौँ, यो अत्यन्तै अद्भुत सन्देश थियो। अनि सन्देशलाई यदि हामीले हाम्रो हृदयमा राख्छौँ, त्यसलाई विश्वास गर्छौँ, तपाईँले यहीँ गर्न पर्छ है भन्न खोजेको होइन हामीले, होइन, तर तपाईँ आफ्नो कोठामा गएर, आफ्नो घरमा गएर अनि यो सन्देशलाई तपाईँले सम्झनुहोस्, मनन गर्नुहोस्, साँच्चै नै येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुँदो रहेछ। अनि त्यही समय नै तपाईँले आफ्नो हृदयबाट विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँलाई आफ्नो सन्तान बनाउनुहुन्छ। अनि उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि यो 2025 को क्रिसमस चाहिँ तपाईँको निम्ति सबभन्दा सुन्दर क्रिसमस हुनेछ, होइन? किनकि तपाईँले सृष्टिकर्तालाई चिन्न सक्नुभयो। अनि साँच्चै नै प्रभुलाई महिमा होस्। विशेष गरी पास्टर गणेशलाई धन्यवाद यो अद्भुत सन्देशको लागि। अनि परमेश्वरले उहाँको जीवनमा, उहाँको परिवारमा, उहाँको सेवकाईमा, उहाँको सम्पूर्ण योजनाहरूमा परमेश्वरले आशिष गर्नुभएको होस्। हुन्छ, प्रभुलाई धन्यवाद। हामी अन्तिम समयमा आएका छौँ, हामी प्रार्थना गर्नेछौँ, अन्तिम प्रार्थना। अनि यो अन्तिम प्रार्थनाको निम्ति म पास्टर सरबहादुरलाई म दिन चाहन्छु। मैले अन्तिम आशिषको प्रार्थना गरेर गीत पनि छ। हुन्छ, म बाल सङ्गतिका नानीहरूलाई अगाडि आइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। इलोरा पनि अगाडि आउनु पर्यो।
इलो र यहाँ आउनु। इलो मम्मी भन्नु, मम्मी चाहिँ यता आउनु न, मम्मी त इलो र
ल, के छ गिफ्ट चाहिँ? यो गिफ्ट हो। हुन्छ, पास्टर विशाल यहाँ हुनुहुन्छ, उहाँले गिफ्ट नानीहरूलाई दिनुहुनेछ।
ल आऊ। ए
हुन्छ, हामी ताली बजाइदिन सक्छौँ त्यो सानो क्रिसमस उपहारको लागि। थाहा छैन कसले दिनुभएको, परमेश्वरले उहाँलाई आशिष दिनुहुनेछ।
इलो र ल यहाँ क ख गर्नु ल, एबिसिडी भन। जाऊ लु अब पर।
हुन्छ, आउनुहोस्, हामी अन्तिम र आशिषको प्रार्थना गर्नेछौँ। अनि समय हाम्रो पास्टर सोलबहादुर लिनुहुनेछ अनि हामी प्रार्थना गरेर हामी छुट्नेछौँ।
हुन्छ, परमेश्वरलाई फेरि पनि धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। आजको क्रिसमस सन्देश अद्भुत तरिकाले सुन्नुभएको छ र तपाईँहरूले मनन गर्नुहोस्, समय यही हो हैन। हाम्रो जीवनमा डटको टिका जति मात्रै हामीसँग समय छ, त्यसकारण समय हुँदा नै तपाईँको निर्णयले स्वर्ग स्थान हाम्रो हुनेछ। आमेन। इमानुएल हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुनेछ। त्यसकारण हामी प्रार्थना गरौँ र आजको अद्भुत वचनलाई तपाईँले मनन गर्नुहोस् र निर्णय तपाईँहरूको हातमा छ। धन्यवाद जीवित परमेश्वर, तपाईँको महान अनुग्रह कृपाको लागि म तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। यसरी आजको यस क्रिसमस सन्देशको निम्ति प्रभु यसरी अद्भुत सन्देश हामीलाई सुन्ने मौका समय दिनुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। जतिजनाले आजको वचनलाई सुन्नुभएको छ त्यसलाई तपाईँको हृदयमा नयाँ आनन्द, नयाँ शान्ति मिल्न सकेकोस् भनी हामी प्रार्थना गर्छौँ प्रभु। धन्यवाद।